नमस्ते सबैजनालाई। धेरैजनाले बीएचएल के होला, बीएचएल के होला भन्नुभएको छ ग्रुपहरूमा, अनि म्यासेज गर्नुभएको छ बीएचएल के गर्ने भनेर। बीएचएलमा के भएको थियो भन्ने कुरा पहिला हेरौँ है। यो एरियामा लकिङ खुलिसकेपछि मजाले मार्केट राम्रै तरिकाले करेक्सन भएको थियो। त्यसपछि के भयो, बिग भोल्युम आइदियो। यो एरियामा मार्केट 9%ले घट्दै गर्दाखेरि, मार्केट 9%ले घट्दै गर्दा बिग भोल्युम आइदियो है। यो बिग भोल्युम चाहिँ रिटेलरको भोल्युम चाहिँ होइन, यो प्रमोटरहरूले बेचिदियो, प्रमोटरले बेचिदियो, स्मार्ट मनीले किनिदियो। त्यसपछिको अर्को दिन चाहिँ मार्केट 10-15 10%ले बढेको छ। त्यसपछि केही करेक्सन भएको छ र पहिलाको सपोर्टलाई पनि ब्रेकडाउन गरेको छ, डाउन साइड लिक्विडिटी लिएको छ। यो एरियामा डाउन साइड लिक्विडिटी ल्याएको छ, यो एरियामा पहिलाको सपोर्टको डाउन साइड लिक्विडिटी ल्याएको छ। त्यसपछि मार्केट बढेको छ है, 200बाट बढेको कहाँसम्म गयो, 222सम्म गयो। त्यसपछि फेरि केही करेक्सन भएको छ र 228सम्म गयो है, 228सम्म गयो। फेरि त्यसपछि करेक्सन भएको छ अनि फेरि कहाँसम्म गयो, 228सम्म, त्यो एरियासम्म फेरि पनि गयो। 228मा एउटा सप्लाई जोन चाहिँ छ, त्यो एरियामा मार्केटले फेरि रिजेक्सन खान सक्ने चान्सेस छ। सर्ट स्विङवालालाई पनि अब के भएको छ त भन्दा पहिलाको सपोर्ट, यो एरियाको पहिलाको सपोर्ट है, 200 चाहिँ सपोर्ट थियो, त्यसलाई ब्रेकडाउन गरेको छ र प्रिभियस क्यान्डलको डाउन साइड लिक्विडिटी लिएको छ। यो भनेको चाहिँ एउटा के हो त, पोजिटिभ कुरा हो। पहिलाको सपोर्टको पनि डाउन साइड लिक्विडिटी लियो, प्रिभियस क्यान्डलको पनि डाउन साइड लिक्विडिटी लियो। मेबी सन्डे या मन्डे चाहिँ यो एरियामा ग्रिन क्यान्डल बन्न सक्ने चान्सेस छ। ट्रेडरहरूले ग्रिन क्यान्डल बनिसकेपछि इन्ट्री गर्दा पनि बेटर हुन्छ, अथवा भोलि चाहिँ इन्ट्री गर्दा पनि हुन्छ है। लोमा इन्ट्री गर्छु भन्नुहुन्छ भने चाहिँ 184 बिलो क्लोज भयो भने स्टप लस गर्ने हिसाबले मिनिमम हजुरले 260देखि 265सम्मको टार्गेट राखेर स्विङ ट्रेड भन्दा पनि पोजिसनल ट्रेडको लागि यो स्टक बाई गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट चाहिँ हजुरले 260देखि 265 राख्नुपर्ने हुन्छ। सेकेन्ड टार्गेट चाहिँ हजुरले 315देखि 325 राख्नुपर्ने हुन्छ र थर्ड टार्गेट चाहिँ 370देखि 375 राख्नुपर्ने हुन्छ। र मार्केट बढ्दै गर्दाखेरि सिधै बढेर टार्गेटहरू मिट गर्ने होइन। यो एरियामा एउटा सप्लाई जोन चाहिँ छ है, मार्केटले रिजेक्सन खाएको एरिया 229मा फेरि मार्केट जाँदै गर्दा रिजेक्सन खान सक्ने चान्सेस हुन्छ। अहिले यो एरियामा बाई गर्नुभयो भने चाहिँ 229सम्मको मिनिमम टार्गेट राखेर एउटा सर्ट स्विङको लागि हेर्न सक्नुहुन्छ। पोजिसनल ट्रेडवालाले चाहिँ यो एरियामा बाई गरेर हजुरले मिनिमम 260देखि 265 र त्यसलाई पनि ब्रेक गर्छ भने 315देखि 325सम्मको टार्गेट राख्न सक्नुहुन्छ। लो रिस्क हाई रिवार्ड दिन्छ है। यसमा चाहिँ के छ त भन्दा 1:6को रिस्क रिवार्ड रेसियो भेटिन्छ। यो चाहिँ टेक्निकल एनालाइसिसको आधारमा चाहिँ सेटअप धेरै राम्रो सेटअप छ है। 1:6 भनेको चाहिँ एकदम बेस्ट सेटअप हो। टेक्निकल सेटअप हेर्दाखेरि यसमा रिस्क कम हाई रिवार्ड छ, बाई गर्न सक्नुहुन्छ। स्विङ ट्रेडरहरूले चाहिँ भोलिको क्यान्डल वेट गर्ने, यो आजको क्यान्डलको हाईभन्दा माथि भोलिको क्यान्डल बस्यो भने ट्रेडरहरू इन्ट्री गर्दा हुन्छ। वान क्यान्डल स्ट्राटेजीले बाई दिइसकेपछि पोजिसनल ट्रेडरहरूले यही रेटमा पार्सियल्ली बाई गर्दाखेरि खासै फरक पर्दैन है। टाइम लाग्ला, केही टाइम लाग्ला, तर जान चाहिँ जान्छ है, जान चाहिँ माथि नै जान्छ। लो रिस्क हाई रिवार्ड। अब योभन्दा धेरै घट्ने ठाउँ चाहिँ छैन, तर स्टप लस चाहिँ राख्नु होला, स्टप लस राखेर बाई गर्नु होला। 184 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ है त। हस्, आजलाई यति नै भने है। र हजुर हामीसँग जोडिन चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा वाट्सएप नम्बर छ, फ्री वाट्सएप ग्रुपको लिङ्क छ, त्यहाँबाट डाइरेक्ट जोडिन पनि सक्नुहुन्छ। वाट्सएप नम्बर छ, त्यहाँबाट पनि जोडिन सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ, सब्सक्राइब गरिदिनु होला। Thank you.